सबै पैसा आफै लगेर गयो, त्यहीमा उनीहरूलाई आज फेरि सम्पत्ति चाहियो रे। यो कहाँसम्मको जालझेल उनीहरूले रचिरहेछ म माथि। म त उस्तै पनि मसँग त अब गुमाउनुको लागि केही पनि छैन, सिर्फ आफू मात्र बाँकी छ गुमाउनको लागि। उस्तै पनि आमा बाउ सबै रोडमा आइसक्यो, न मसँग केही छ अब सम्पत्तिको नाममा केही पनि छैन मसँग। लोन तिर्न बाँकी छ, उसैले लगाएको लोन सबै।
छ। सामाजिक मुद्दामा आफ्नो प्रष्ट विचार राख्ने पुण्य दाई हामीसँग हुनुहुन्छ। दाई, सम्पूर्ण मिडियामा स्वागत छ, नमस्कार।
Thank you so much, धन्यवाद भाइ।
पुण्य दाई, सामाजिक विषयमा हामीले कुराकानी गर्दाखेरि योभन्दा अगाडिको एपिसोडहरूमा धेरै तपाईँले बोलिसक्नु भएको छ। जुन किसिमको अमेरिकामा काण्ड घटेको थियो रश्मि पनेरो र योगेश भाटको बिचमा एकदमै चर्चा चलेसँगै बिचमा यो सेलाको अवस्था थियो। अब यतिखेर पुनः तपाईँको चाहिँ अब के अरे रश्मि पनेरोले आफ्नो स्ट्याटसहरू लेख्दै जाने क्रममा एक्कासी फेरि रश्मि पनेरोले अब अंश दाबीको मुद्दा पनि योगेश भाटलाई हालिएको भन्ने कुरा चाहिँ अब फेरि योगेश भाटले यतिखेर सामाजिक सञ्जालमा बोलेको अवस्था छ। के साँच्चीकै उहाँले चाहिँ अब अंश दाबी गर्ने किसिमको चाहिँ तपाईँको त्यहाँनिर गर्दाखेरि योगेश अन्यायमाथि अन्याय भएको महसुस हुँदैन पुण्य दाइ?
त्यही त, अब रश्मि पनेरुको स्ट्याटस भिडियो पछि योगेशको पनि भिडियो आएको छ।
हो,
मर्नु न बाँच्नुको हालतमा पुगेको भन्दै डिप्रेसनग्रस्त अनुहार देखाएर उनले पनि लाइभ गरेका छन्।
एकदम
अब वस्तुस्थिति चाहिँ सेलायो, यी बिचमा प्याचअप भयो कि होइन, कतै अब आफ्नो बाटो लायो कि होइन, फेरि उनीहरूको आफ्नो त्यो घरको ओछ्यानवाला सम्बन्धको खासै महत्त्व पनि हुँदैन।
हो, कतै मिल्यो कि भन्ने शङ्का पनि जन्माएको थियो। हो,
उनीहरू आफैले ल्याएपछि हामी चर्चा गर्न बाध्य छौँ। अब अहिले रश्मिले चाहिँ स्वाभाविक हो, अब डिभोर्स नभएपछि त सम्बन्ध विच्छेदको उजुरी दिन मिल्ने अथवा अंश मुद्दा हाल्ने यो त भइहाल्छ।
एकदम हो,
अब अंश मुद्दा हालेको भन्ने कुरा आयो, दुःख लाग्यो, किनभने मिलेर जानु पर्थ्यो, मिल्न नसक्दा एकअर्कासँग छुट्ने अवस्था हुन सक्थ्यो।
एकदम हो,
तर योगेशसँग के नै छ र?
त्यही त।
अब अहिले अंश मुद्दा हाल्ने भन्ने बित्तिकै योगेश झन् थप डिप्रेसनमा पुगेको छ।
अनि भएको अंश त ब्याङ्कमा राखेर त्यही श्रीमतीलाई विदेश पठाएको यतिखेर,
त्यही त, योगेश भाटले आफ्नो फुल जस्तै सुन्दर श्रीमतीलाई, अँगालोभरिको श्रीमतीलाई ल तिमी बाहिर जाऊ, आफ्नो भविष्य बनाऊ, हाम्रो सुखमय जिन्दगीको कामना गरौँला, सँगै बसौँला भनेर म पनि आउँला भन्दै उनले थुप्रो ऋण खोजेर, उनको भनाइअनुसार 25 लाख जति, कम्तीमा 25 लाख ऋण खोजेर उनले विदेश पठाउँछन्, जग्गालाई धितोमै राखेर उनी त्यहाँ जान्छन्।
अथवा बोलाउला उतै। हो हजुर, हो,
अन्तत उनको एउटा भिडियो आउँछ, लामो समय ग्याप रहन्छन् र योगेश भाटसँगको पुरानो भिडियोहरू पनि उनले हटाउँदै जान्छन् र उनीहरूको सम्बन्धमा दरार आउँछ र तिस्रा काउन्ट टाइपले नो इन्ट्री जोनमा इन्ट्री मारेका एक मुस्लिम, पाकिस्तानी मूलका एक मुस्लिम युवकले चाहिँ अचानक रश्मिको खातामा लाखौँ रुपियाँ हालिदिएको, उनको पढाइको खर्च मेन्टेन गरेको भन्ने कुरा आएको छ।
पाकिस्तानी युवक हो,
र फेरि अब योगेश भाटले दाबी गरे अनुसार उनीहरूको एकदमै अन्तरङ्ग सम्बन्ध, रङ्गिला सम्बन्ध झाँगिएको र अब त्यो सम्बन्धबाट उनी पछाडि हटेको भन्ने कुरा आएको छ। अब उनीहरूले चाहिँ बेस्ट फ्रेन्ड हौँ हामी, एकअर्कामा कुनै अफियर छैन, लभ छैन, बेकार योगेशले शङ्का गर्यो भनेर उनले पनि लाइभ आएकी छिन्।
एकदम हो,
फेरि बिचमा धोकेबाज हौ तिमी भन्दै केही समय अगाडि डिभोर्स गरेकी एलिना चौहानले यही विषयमा बडो नारीवादी पल्टिएर बोलेकी थिइन्। अब उनलाई पनि सोसाइटीले गाली गरेपछि उनी पनि ब्याक हटिन्।
एकदम हो,
र अहिले हुन त सबै गाली नारीहरूमा गर्ने, यिनीहरू कस्ता मान्छे हुन् भन्नन्, तर यो विषयको दुधको दुध पानीको पानी छुट्याउने हो भने यथार्थ कुरा चाहिँ के हो भने रश्मि पनेरु र योगेश भाटको यो सम्बन्ध वियोगान्तमा अन्त्य हुने भयो। अब अंश मुद्दा उनले त्यहीँबाट यस्तो पनि हुनसक्छ, उनले आफ्नो फिरात उताबाट गर्ने र उनको वारिस्य बनेर या कसैले मुद्दा बोक्ने अवस्था हुनसक्छ, त्यो अवस्था पनि हुनसक्छ।
त्यही त हो,
तपाईँलाई एउटा नायिकाको सम्झना गराउँछु, अरुणिमा लम्साल विश्वमै सबभन्दा आश्चर्यजनक दोस्रो विवाह गरेका थिइन्, बिना हनिमुन डिभोर्सको प्रस्ताव भयो त्यहाँ, होइन, मुद्दा नै हालिन, अब त्यो विषय आएको थियो।
ए हजुर हो, आएको थियो हो मिडियामा आयो।
खैर, अब योभन्दा पनि अहिले योगेशले के भन्छन् त यो सम्बन्धको विषयमा, उनी कुन हालतमा पुगेका छन् जब पत्नीले डिभोर्स मुद्दा अंश मुद्दा हालेपछि उनी के भन्छन् भन्ने एकचोटि यो भिडियो नै हेरौँ, हामीले यो भिडियो हेरौँ। म तपाईँलाई यो भिडियोको सार संक्षेप देखाउँछु।
ए हुन्छ दाइ, हुन्छ, ओके।
यहाँ हामी हेर्दैछौँ।
श्रीमती त गुमायौँ गुमायौँ, अब तपाईँको भएको सम्पत्ति पनि दाबी गर्ने अवस्था आएको छ यतिखेर।
भएको सम्पत्ति सिरीखुरी। अब उल्टै यी भाइले चाहिँ मेरो विवाह खर्च बिहोर्नुपर्छ भनेको, रश्मि तयार भएको भन्ने कुरा आएको थियो, तर अहिले त ठिक विपरीत।
त्यही त हो,
अब भएको सिरीखुरी सिरी सम्पत्ति सबै अब दाबी गरेको अवस्था छ।
सम्पत्ति पनि आधा दिनुपर्ने अवस्था आइसक्यो।
अब के गर्ने, कानुनमा बाध्य हुनुपर्छ। अब कानुनले विवाह खर्च फिर्ता गराउने भन्दो रहेछ, तर पनि अब मेलमिलापमा जान्छन् कि अब उनीहरूको सम्बन्ध त टुट्ने नै भएको देखियो।
एकदम हो, एकदम हो,
हामीले त अब हेर्नुहोस् त्यो बेलामा राम सीता जस्तो, मुना मदन जस्तो, लैला मजनू जस्तो भनेर एकदम ग्लोरिफाइड गरेको यो सम्बन्ध।
हो।
ल हेर्नुहोस्,
रश्मि पनेरो जस्तो मान्छेले गर्दाखेरि अरू अरू मान्छेमा पनि यो रश्मि पनेरो जस्तो मान्छेले गर्दाखेरि अरू अरू मान्छेमा पनि इफेक्ट गरिरहेको छ समाजमा। सबै तै जस्तो हुँदैनन्। भोलि कसैको बुहारी छोरीको भिसा लागेको हुन्छ, मान्छे 10 चोटि सोध्न बाध्य भए। अब त्यही माथिमा सबै पैसा जति लग्यो लग्यो, त्यही माथिमा पनि उसलाई अंश चाहियो। अंश चाहियो भन्दा नेपाल आउनु पऱ्यो नि त। त्यो व्यक्तिले किन लुकी लुकी दुई दुई बाउजूले लुकी लुकी जिल्ला अदालतमा मुद्दा गर्नु पऱ्यो? न त मेरो बाबुआमाको, उसको बाबुआमाले कहिले फोन उठाउँछ, न त ऊ कन्ट्याक्टमा छ मेरो कुनै ठाउँबाट पनि। अनि भित्रभित्रै आफै गरेर पत्र पठाएको छ मलाई, अंश चाहियो र डिभोर्स चाहियो भनेर। मेरो आमाले टाउकोमा चटपटे बेचेर काठमाडौँमा हामीलाई पढाओ, मेरो बाउले अरूको भारी बोकेर पढाओ। तिनवटा अब बुहारी आयो, तिनटै छोराछोरी कुरुन् भनेर यत्रो स्कुलमा, हाम्रोभन्दा महँगो स्कुलमा यसलाई पढाओ। अहिले आएर धोकाधडी गरेर अलिकति लाज शरम छैन मान्छेमा? यो रश्मि पनेरो जस्तो मान्छेले गर्दाखेरि अरू अरू मान्छेमा पनि इफेक्ट गरिरहेको छ समाजमा। सबै तै जस्तो हुँदैनन्। भोलि कसैको बुहारी छोरीको भिसा लागेको हुन्छ, मान्छे 10 चोटि सोध्न बाध्य भए। अब त्यही माथिमा सबै पैसा जति लग्यो लग्यो, त्यही माथिमा पनि उसलाई अंश चाहियो। अंश चाहियो भन्दा नेपाल आउनु पऱ्यो नि त। त्यो व्यक्तिले किन लुकी लुकी दुई दुई बाउजूले लुकी लुकी जिल्ला अदालतमा मुद्दा गर्नु पऱ्यो? न त मेरो बाबुआमाको, उसको बाबुआमाले कहिले फोन उठाउँछ, न त ऊ कन्ट्याक्टमा छ मेरो कुनै ठाउँबाट पनि।
कुरा यही रहेछ होइन।
सारमा के छ पुण्य दाइ त्यस्तो भन्नु न?
सार कुरो के रहेछ भने
होइन, उहाँको अनुहार हेर्दा त अनुहार खुङ्ग उडेको, तपाईँको ओठ तालु सुकेको जस्तो, पीडामा रहेको जस्तो देखिरहेछ नि त।
अब उनले के व्यक्त गरे भने उनको बुवा छोरी रश्मि पनेरो जस्तो केटी कोही छैन, मलाई घुत्रुके पारे भन्ने कुरो छ। उनको पिता पुत्री बुवा छोरी मिलेर जिल्ला अदालतमा मुद्दा हालेको अंश दाबी गरेको भन्ने कुरो आएको छ।
हजुर, हो हो,
भनेपछि अब योगेशले के भनेका छन् भने तिमीलाई अंश चाहिन्छ भने नेपाल आउनु पर्यो, या क्लेम गर, अमेरिकामा लुकी लुकी यो गर्ने। अनि उनले के पनि भनेका छन् भने उनीहरू बडो गरिब फ्यामिलीमा बिलोङ गर्दा रहेछन्, चना चटपटे बेचेर बदाम बेचेर पढाएका रहेछन् काठमाडौँमा, र रश्मिलाई अझ राम्रो ठाउँमा छोरी जस्तै मानेर पढाएको, त्यत्रो खर्च गरेर अमेरिका पठाएको, अहिले सबै भुस भयो, यो भयो ऊ भयो भनेर यो भाइ त अब पुरै डिप्रेसनमा गए जस्तो छ।
ए हजुर,
यिनको ज्यान बचाउनुपर्छ र याद गर्नु होला यो
एकदम हो। भनेपछि पीडामाथि पीडा थपिएको अवस्थामा देखियो उसो।
अब हो पीडामाथि खातमाथि खात होइन, एकपछि अर्को पीडा वज्रपात परेको जस्तो देखियो। अब कहाँ टुङ्गिने त नामै लिँदैन, यहाँभित्र झगडा छ, लफडा छ, तनाव छ होइन। अब के होला त यो मुद्दा कसरी टुङ्गिएला? म रश्मिलाई के भन्छु भने
होइन पुण्य दाइ, भन्नेले त तपाईँको एक थरीले पाकिस्तानीसँग पनि उहाँको सम्बन्ध बिग्रियो, बिग्रिएपछि फेरि यहाँ मुद्दा दायर गरियो, त्यहाँबाट मुद्दा दायर गरेपछि पाएको अंशले पो त्यहाँ योगेशको चाहिँ हिसाब किताब मिलान पो गर्ने हो कि भन्ने तरिकाले पनि कुरा आएको छ नि त पुण्य दाइ।
त्यसरी पनि कुरा आयो, ठिक भन्नुभयो।
हो,
तर एउटा कुरो चाहिँ के भने भगवानको इन्साफ बहुत स्वच्छ हुन्छ, न्यायप्रिय हुन्छ। भोलि दैविक दण्ड चाहिँ नहोस् है, योगेशलाई नरहनु भएन, किनभने योगेशको आँसुले पोल्छ।
एकदम हो, हो,
अहिले हेर्दा योगेश भाट पटक पटक आत्महत्या गर्न खोजेको भन्ने बुझिन्छ। योगेश भाइ तपाईँ हरेसमा चरेस दुवै नखानु, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, दिनपछि रात हुन्छ, रातपछि दिन आउँछ। तपाईँले धैर्य धारण गर्नुहोस्, होलबल्ल जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ। तपाईँ अपहत्या गर्नेतिर नलाग्नुहोस्, मनलाई दह्रो बनाउनुहोस्, मुटुलाई दह्रो बनाउनुहोस्, धैर्यता गर्नुहोस्। अब कानुनी लडाइँ लड्छिन् भने तयार रहनुहोस्, तपाईँलाई सहयोग गर्न हामी पनि छौँ।
एकदम हो,
अब रश्मिलाई पनि म करजोरी बिन्ती के गर्छु भने भगवान्को कृपाले, त्यही परिवारको कृपाले सबैले गर्दा तिमीलाई अमेरिका पठाए, तिमीले त्यस्तो गर्न मिल्दैन बहिनी।
त्यही त हो, हो हो,
तिमीले सकिन्छ त्यो फ्यामिलीसँग मिलेर योगेशसँग प्याचअप गरेर बस, सकिँदैन छुट्टिएर बस, एकअर्काको बाटो नहेर डिस्टर्ब नगर। अहिले कत्रो तनाव छ भन त योगेशलाई।
एकदम हो। होइन, हिसाब किताब फेर तरिकाले गरे भइगयो त,
तिमी त महिनामा 4-5 लाख रुपियाँ कमाउने ठाउँमा पुगेकी छौ।
कमाउने भइसक्यो। हो,
बिचरा योगेशको अवस्था के छ? न उनी पढेर एकदम महान ठुलो ठाउँमा पुग्न सक्ने अवस्थामा छन्, न केही छ।
न अमेरिका नै जान सक्छन्
भनेपछि उनलाई त एकदमै ठुलो समस्या छ। त्यो भएको हुनाले योगेशलाई अहिले सबैले सहारा दिनुपर्छ र कतै केही नहोस् हामी यो कामना गरौँ।
र योगेशको ज्यान तलमाथि भयो भने यसको सम्पूर्ण जिम्मेवारी रश्मिहरूले लिनुपर्ने हुन्छ। त्यस्तो नहोस्, हामी भगवान्सँग
भने यतिखेर तपाईँको भनौँ न रश्मिको बुवा पनि लागि परेको भन्ने जस्तो कुरा आयो, यो फ्यामिलीसँग पनि जोडेको कुराहरू आयो।
त्यही भने अब यो भिडियो बारम्बार आएपछि हामीले सामाजिक सञ्जालमा चर्चा गर्नुपर्छ।
त्यही त हो,
अब यो होल फ्यामिलीलाई नै ड्यामेज गर्ने गरी, अब एउटा फ्यामिलीले अर्को फ्यामिली सिद्धाउने गरी लागेको त होइन भनेर शङ्काको सुविधा लिने ठाउँ छ।
त्यही त।
र मैले तपाईँलाई के भनौँ भने यस ढङ्गको कठोरता हृदयमा पत्थर पार्नेहरूले मात्रै देखाउन सक्छन् र यो पत्थरको दिल भएको, ढुङ्गाको जस्तो मुटु भएको, कलेजो भएको मान्छेले मात्रै यसो गर्न सक्छ। अलिकति भगवानको न्यायलाई पनि ध्यान दिनुपर्छ।
होइन बिचरा तपाईँको योगेश त बिचमा एकदम चुप लागेर पनि बसेको थियो नि होइन, लगभग लगभग हामीलाई त यो घटना मिलिसक्यो भन्ने जस्तो लागेको थियो।
हो नि,
फेरि अचानक फेरि अब चाहिँ अब यहाँ अंशा मुद्दा दाबी गरेर खनिन आउने जस्तो ताण्डव पो देखियो त पुण्य दाइ। अब
ताण्डवै देखियो। हेर्नु त ल, अब गर्ने के? वास्तवमा भन्ने हो भने योगेश निरीह भए, योगेशको अगाडि विकल्पै छैन। उनको अनुहार कागती निचोरिए जस्तै सोरिएको छ। उनी रातमा निदाउन सक्दैनन्, दिनमा भोक छैन, निद हराम भएको छ। अब हेर्नु न, त्यत्रो मेहनत,
होइन उता तपाईँको रश्मिको टिकटक हेर्नु यति आनन्द इन्जोय गरेको, घुमेको, नाचेको होइन, हिरोइन जस्तो अहिले मोडल जस्तो भएको स्थिति छ।
पुरा हिरोइन जस्तो भएर इन्जोय गरे। अब उनी त्यो सुखको स्वर्गमा छिन्, यता नर्क जस्तो जिन्दगी भोगिरहेका छन्। बिचरा योगेशले धेरै दिनदेखि खाना पनि नखाए जस्तो देखिन्छ, अनिदो जस्तो देखिन्छ र उनलाई मुक्ति र शान्ति चाहिएको छ। उनलाई वास्तवमै भन्ने हो भने हामी त अझै के भन्छौँ भने, हेर्नु, श्रीमान श्रीमतीको झगडा परालको आगो जस्तो हो, मिलेर बस्नु। हुन त गहिरो प्रेमभित्रै घृणाका आगोहरू हुन्छ भनिन्छ, जसले जिन्दगी जलाइदिन सक्छ।
त्यो पनि हुन्छ। हो हो।
हो, मिलेर बस्नु न, सबभन्दा राम्रो त प्याचअप गर्नु।
अनि तपाईँको फेरि रश्मिको आइडीबाट
एउटा म तपाईँलाई भन्छु, एकजना हाम्रो युट्युबर भाइ हुनुहुन्थ्यो, सञ्चारकर्मी, उहाँको दुवैजना श्रीमान श्रीमती नै सामाजिक सञ्जालमा जोडिनु भएको थियो। श्रीमतीले आएर पुरै बवन्डर गर्नुभयो, पुरा बम ब्लास्टिङ गर्नुभयो। अनि पछि उनीहरू मिलेर गए। मिल्न सकिन्छ नि, सके मिल्नु, दुईजना मिलेर बस्दा राम्रो हुन्छ, बच्चा बच्ची पनि भएको छैन होइन।
एकदम हो,
तर अब मिल्नै सकिँदैन भने भविष्यमा साथी हुने हिसाबले एकअर्कासँग छुट्टिँदा पनि हुन्छ, यहाँनिर केही प्रतिबन्ध वा बाध्यता छैन। त्यही भएर म तपाईँलाई के भन्छु भने यो घटनाले गर्दा धेरै ठुलो असर पर्न सक्छ, पारिवारिक क्षति हुन सक्छ, मानवीय क्षति हुन सक्छ,
एकदम हो। होइन हरेक कोही श्रीमानले अब तपाईँको अमेरिका विदेशमा श्रीमती पढ्न पठाउन जानको लागि अब 10 चोटि होइन 100 चोटि तपाईँको सोच्नुपर्ने बेला आइसक्यो पुण्य यति।
जोखिम भएन, पारिवारिक तहस नहस हुँदैन। के गरी मुख देखाउने? हेर्नुहोस्, अब यस्ता घटना समाजमा नघटोस् भनौँ। अब तिसरा कौन टाइपले त्यो मुस्लिम केटासँग उनको अन्तरङ्ग सम्बन्ध भएको भन्ने बित्तिकै त्यसलाई चाहिँ लियो टोल्स्टोयको भाषामा भन्नुपर्दा अन्ना करेनिना सिन्ड्रोम भन्छ कि, त्यो टाइपको सोच उनको बनेको रहेछ।
भनेको त्यो मानसिक समस्या नै हो एक किसिमको।
एक्स्ट्रा म्यारिचुअल अफेयर भयो नि त त्यहाँ, विवाहोत्तर सम्बन्ध पनि भयो।
हो हो,
त्यो भएको हुनाले यो जटिल छ, डेन्जर छ, घातक छ र यस्तो नहोस् भनेर हामीले सोच्नुपर्छ। र यहाँनिर अर्को कुरो पनि तपाईँले ख्याल गर्नुपर्छ, रश्मिले एकपछि अर्को चोट योगेशलाई दिनु हुँदैन। योगेश भाइ, तपाईँले मलाई फोन गर्नुहोस् बरु, रश्मिले गरे पनि हुन्छ, म उचित सल्लाह दिन्छु, कानुनी परामर्श पनि दिन्छु।
त्यही त हो हो हो।
मेरो नम्बर हो 9841417095, मेरो वाट्सएप पनि त्यसैमा छ। तपाईँहरूले फेरि वान सेकेन्ड म रुजु गर्छु, 9841417095मा फोन गरेर मसँग सल्लाह लिन सक्नुहुन्छ।
यही भिडियो मार्फतबाट पनि
म तपाईँहरूलाई जिन्दगी, तपाईँहरू दुवैजनाको जिन्दगी सफल हुने गरी सकारात्मक सल्लाह दिन्छु।
होइन पुण्य दाइ जस्तो भनौँ न चाहिँ अब उहाँहरूलाई अब यतिखेर होइन मिलेपछि के मिलिहाल्नु होइन, होइन भने तपाईँको हिसाब किताबहरू गरेर यो पटक पटक तपाईँको दुःख दिने काम चाहिँ गर्नु।
होइन, यस्तो हो कि मेरो बेटर सुझाव चाहिँ, बेटर सजेसन के हुन्छ भने सकेसम्म मिल्नु, मिलेर बस्नु, विगत भुल्नु, वर्तमानमा रमाउनु, भविष्य राम्रो बनाउनु होइन। मुना मदन जस्तो, लैला मजनू जस्तो, हिर रान्झा जस्तो, राम सीता जस्तो, विलियम सेक्सपियरको रोमियो जुलियट जस्तो हुनु। अब मिल्न सकिँदैन भने एउटा समझदारीमा आएर पार पाचुके डिभोर्स गर्नु, तर त्यो गरिब परिवारलाई अंश मुद्दा दाबी नगर्नु है, उनीहरू पीडामा छन्।
त्यही त हो हो,
अब दुवैले आफ्नो जिन्दगी पनि सम्हाल्नु पर्ला, अब जवान छन्, यङ छन्, उनीहरू छुट्टिए भने पनि नयाँ जीवनसाथी रोज्नु पर्ला, लामो जिन्दगी छ होइन।
एकदम हो, एकदम
सुखपछि दुःख, दिनपछि रात आइहाल्छ, रातपछि दिन आउँछ, दिनपछि रात आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। सधैँभरि एकनासको गति हुँदैन। सूर्य पनि बिहान कलिलो हुन्छ, दिउँसो एकदम कडा हुन्छ, ऊ अब साँझ साँझ हुन लाग्यो, सूर्य मन्थर हुँदै गयो भन्ने बित्तिकै यो जीवनको रित हो। र यसमा योगेश भाटला खबरदार केही भयो भने सम्पूर्ण मान्छे जिम्मेवार हुनेछन्। रश्मि तिमी त आफ्नो दुनियाँमा रमाइरहेकी छौ, बिचरा योगेश हेर्नु त हजारौँ बिच्छीले टोके जस्तो नौनारी फत्रकै गलेको छ, ओठतालु खङ्गङ्गै सुकेको छ।
एकदम हो,
योगेशले अब के गर्छन्, छिछि दूर दूर छ, फेरि श्रीमतीसँगको सम्बन्ध हे छ्या भनिदिन्छन् कतिले, होइन, गिल्ला गर्छन् बिल्ला गर्छन्।
त्यही त हो,
योगेश वास्तवमा भन्ने हो भने उनलाई अहिले उनको पैताला मुनिको जमिन भाँसिए जस्तो छ, टाउको माथिको आकाश खसे जस्तो भएको छ, इज्जत लिलाम भए जस्तो छ र उनी त्यो ठुलो संसारबाट हेपिएको जस्तो छन् र उनको यो खुसी, लुटिएको खुसी कसरी फिर्ता हुन्छ?
त्यही त
रश्मि, योगेश रोए भने तिमी पनि सुखी हुन सक्दैनौ।
हो।
योगेशको आँसुले पोल्छ। योगेशले रश्मिलाई दुःख नदिनु, रश्मिले योगेशलाई नदिनु, सके दुवै मिल्नु, नभए पनि छुट्टाबिन्दी गर्नु, सकिन्छ साथी हुनु, नभए पनि आफ्नो बाटो हिँड्नु, होइन?
पुण्य दाइ, जस्तो भनौँ न रश्मिको पछिल्लो समयको स्ट्याटसहरू हेर्दाखेरि अलिकति चाहिँ अब योगेशप्रति अलिकति चाहिँ भनौँ न सेन्टिमेन्ट देखाएको जस्तो स्ट्याटसहरू पनि आइरहेको छ।
त्यसकारण
अब यो जति टाढा त्यति गाढा हुनुपर्ने, जति टाढा झन् यो त छुट्टिँदै गएको जस्तो स्थिति देखा पर्छ।
हो त्यही भएर भनेको अब त्यहाँ मिलन बिन्दु पनि हुन्छ। अब गाढा रिसभित्र प्रेम पनि हुन्छ, गाढा प्रेमभित्र रिस पनि हुन्छ। कहाँ गएर म्यानेजमेन्ट गर्ने?
सम्भवतः दुईजनाको रिस पनि मरिसक्यो होला यतिखेर लगभग पनि हो।
मरिसक्यो होला, त्यो रिस मार्नु पनि पर्छ। अब मैले भनिहालेँ सबभन्दा राम्रो कुरो त दुईटा मिलेरै जानु राम्रो हुन्छ। हामी कहाँ भनिन्छ नि, श्रीमान श्रीमतीको झगडा परालको आगो जस्तो, एकैछिनमा फासफुस हुन्छ, भाइ फुटे गवार रोटी भने जस्तो श्रीमान श्रीमती फुटेपछि तेस्रो मान्छेलाई हाँसोको खाजाको पात्र बनाइन्छ।
एकदम हो।
अब अरूलाई रमिता हो नि, थप्पडी बजाउँछन् नि, हेर भनेर मनोरञ्जन लिन्छन्। अब तपाईँहरूको जिन्दगीमा कसरी डढेलो लागेको छ?
रश्मिको तपाईँको भूमिका अलिकति शङ्कास्पद देखियो कि दाइ, जस्तो भनौँ न योगेश भाट पटक पटक मिडियामा आएर आफ्नो कुराहरू राखिरहेछ होइन, यस्तो भयो यस्तो अपडेट गरिरहेछ। रश्मिले एउटा भिडियोभन्दा बाहेक थप भिडियो कहिले पनि जारी गरेन।
अब यसको पनि जवाब दिनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिने गरी, होइन?
त्यही त हो, भएको के हो?
अब के हो त वास्तवमा योगेश केही केही कमजोरी छ भने पनि भन्नु पर्यो, होइन?
त्यही त हो।
हामीले यो भनिरहेका छौँ। अब अहिलेसम्म देखिएको पब्लिकको गाली अथवा ऊ त योगेशलाई ताली रश्मिलाई गाली आइरहेछ, त्यसकारण यथार्थ के हो भन्ने कुरो अझै आओस्। किनभने यति विषय छताछुलो भएपछि दुवैले आफ्नो स्थिति त पहिलाउनु पर्छ, दुवै आफ्नो बाटो लाग्नुपर्छ, दुवैले जिन्दगीलाई सुमधुर बनाउनु पर्छ। शत्रुता गरेर, मारामार गरेर, हानाहान गरेर, गाँड कोराकोर भुँडी फोराफोर गरेर के फाइदा? सके मिल्नु, नसके छुट्टिनु।
होइन, यो त्यही त सामाजिक सञ्जालमा आएर रोइलो गरेर न्याय पक्कै पनि उनीहरूले पाउँदैन।
तर सम्पत्तिको विषयमा किन टाङ अडाउनु, किन एकअर्कालाई सिद्ध्याउनु खोज्नु?
त्यही त, त्यो त लोभ देखियो, लालच देखियो, स्वार्थीपन देखियो।
यो त त्यस्तो त्यो प्रवृत्तिबाट मुक्त हुनुपर्छ। र बिचरा योगेश यहाँ चटपटे बेचेर उनलाई पढाएको रहेछ, दुःख पाएको फ्यामिली रहेछ, बदाम बेचेर पढाएको त्यो दुखी परिवारलाई थप त्यो यसै त आलो घाउ छ श्रीमतीसँगको बिछोडबाट, होइन? भविष्यबारे सोच्न सकेका छैनन्। त्यसमा पनि यति सानो टुक्रा जग्गा भएको एउटा गरिब परिवारमाथि आँखा लगाएपछि के होला?
त्यही त आँखा लागेको छ। अब घर गर्न घाटको हुन्छ दाइ।
अब रश्मिले वास्तवमा तिमी त एकदम माइती पनि बलियै होला, तिम्रो ठिकै होला, अमेरिकामा छौ, कमाउने ठाउँमा छौ, छोडिदेऊ नानी, छोडिदेऊ, सकेसम्म मिलेर जाऊ, नभए अब बिना अंश डिभोर्स गर, दुःख नदेऊ।
त्यही त
फेरि योगेशलाई केही होला, हामीलाई पीडा हुन्छ, तिमीले पनि आफूले आफूलाई जिन्दगीभरि माफ गर्न सक्दिनौ। हेर त, हिजो त तिमीले प्रेम गरेका मान्छे हो नि, तिमीले आफ्नो श्रीमान पति परमेश्वर भनेको आज छिट्टै यस्तो सम्बन्ध किन शत्रुतामा परिणत भयो?
हो नि, हो, वर्षौँसँगै बसेका मान्छे।
म यही भन्छु, मिलेर जानु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। र योगेश र रश्मि तपाईँहरू दुईजना जोइ पोइ श्रीमान श्रीमती, यो हुन त यो घटना हेर्नुहोस्, यसरी हाइलाइट गर्नु हुँदैन कि आकाशै खसिहाल्छ, धरती फाटिहाल्छ, यो पृथ्वीको पहिलो र अन्तिम घटना होइन। केही कानुनी परामर्श लिनुपर्छ, मनोपरामर्श लिनुपर्छ भने मसँग सम्पर्क गर्दा हुन्छ। म फेरि पनि मेरो नम्बर दोहोऱ्याउँछु, 9841417095। मलाई वाट्सएप गर्दा हुन्छ। धन्यवाद, thank you.
हस्, धन्यवाद।